हजुरहरुलाई हार्दिक स्वागत छ। MBS third semester international business यसको चाहिँ ब्रिफ नोटहरू प्रस्तुत गर्ने क्रममा मैले 6वटा क्लासहरू हुन्छ भनेको छु, जसमा एउटा भिडियो तपाईले पहिला अध्ययन गरिसक्नु भएको छ भने यो चाहिँ हामीले युनिट 2 या चाहिँ पार्ट 2 एपिसोड 2 अध्ययन गर्दैछौँ। एउटा भिडियोमा एउटा च्याप्टर, एउटा एपिसोड, एउटा युनिट अध्ययन गर्नेछौँ र यसै गरी 6वटा क्लासमा हामीले यो सब्जेक्टको ब्रिफ नोट चाहिँ प्रेजेन्ट गर्न सक्नेछौँ र त्यो तपाईले अध्ययन गर्न सक्नुहुनेछ। आजको क्लासमा हामीले युनिट 2 अध्ययन गर्छौँ। युनिट 2 मा चाहिँ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टको थ्योरिजहरू अध्ययन गर्ने हो। यसमा अध्ययन गर्नुपर्ने विषयवस्तु भनेको इन्टरनेसनल ट्रेड इन्भेस्टमेन्टको थ्योरी के छ, यसको चाहिँ इम्प्लिकेसनहरू के कस्तो छ र ग्लोबल ट्रेडको एक्जिस्टिङ स्ट्याटस कस्तो छ, भोल्युम एन्ड डिरेक्सन हेर्छौँ यसको, र नेप्लिजको फरेन ट्रेड कस्तो छ त भनेर त्यसको ओभरभ्यू हेर्छौँ। त्यसै गरी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट के हो, पोर्टफोलियो इन्भेस्टमेन्ट के हो, current status of and current यस्तो चाहिँ यो एफडिआईको portfolio and foreign FDI and portfolio इन्भेस्टमेन्टको चाहिँ करेन्ट स्ट्याटस र ग्लोबल ट्रेन्ड हेर्छौँ, एफडिआई मल्टिनेसनल हेर्छौँ र लास्टमा चाहिँ हामीले के हेर्छौँ भने एफडिआई मल्टिनेसनल कम्पनीजहरूसँगै contemporary issue of international trade हेरेर यो च्याप्टरलाई सक्नेछौँ। यो जम्माजम्मी 6 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो र हामीले सुरु गर्छौँ इन्टरनेसनल ट्रेडको थ्योरीहरूबाटै। तर त्योभन्दा पहिला अलिकति इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नको लागि हामीले दुई या दुईभन्दा बढी देशहरू बिचमा या विश्वमा रहेको जति पनि देशहरू छ त्यो देशहरू बिचमा चाहिँ गुड्स, सर्भिसेस, क्यापिटल, टेक्नोलोजीहरू चाहिँ एक्रस बोर्डरमा चाहिँ सेयर हुने र रिलेसनसिप इस्टाब्लिस गरेर चाहिँ ट्रेड एन्ड इन्भेस्टमेन्ट हुने कार्यलाई इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट भनेर भन्छौँ। र यसको केही थ्योरीहरू छ। यो थ्योरीहरू अलिकति टेक्निकल हुने हुनाले यो थ्योरीहरूलाई तपाईँले बुझ्नुपर्छ। त्यो सुरुमा हामीले बुझ्छौँ theory of international trade, international ट्रेडको थ्योरीहरू। यसको लागि तपाईँले याद नै गर्नुपर्ने हो। त्यो याद गर्नुपर्ने भएको कारणले म्याक, एमएसी म्याक याद गर्नुहोला है, एमएससी म्याक याद गर्नुहोस्। त्यसपछि एचपिपी, एचपी कम्पनीको म्याक भनेर एचपिपी याद गर्नुभयो भने तपाईँले यसको 6वटा थ्योरीहरू याद गर्नुहुनेछ। यो सर्टकट हो, एमएससी एचपिपी भनेर याद गर्नुहोस्, म्याक एचपिपी भनेर याद गर्नुहोस्, भइहाल्छ है। अर्थात् म्याक ह्याप्पी भन्नुहोस् र एच ह्याप्पीको एचपिपी मात्रै भन्नुहोस्। M for A for C for H for P for and अर्को पी फर, यसरी कुरा बुझाउन खोजिराखेको छ है। Let first हामीले सुरु गर्छौँ from M, M for mercantilism. यो मर्केन्टिलिजम भनेको कस्तो कुरा हो भने यो चाहिँ सन् एडी चाहिँ 1500 देखि 1770, यो चाहिँ 1500 टु 1770 एडीतिर चाहिँ प्रचलनमा आएको थ्योरी हो। यसले के भन्छ भने यसको मेन कुरा चाहिँ कुनै पनि शक्ति चाहिँ, कुनै पनि राज्य चाहिँ राजनीतिक शक्ति र पैसाबाट है, राजनीतिक शक्ति र द्रव्य, राजनीतिक शक्ति चाहिँ पैसाबाट र धन सम्पत्तिबाट प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राख्छ है। कुनै पनि राज्यको राजनीतिक शक्ति जुन छ, यो राजनीतिक शक्ति चाहिँ केबाट प्राप्त हुन्छ भन्दै गर्दा द्रव्य, पैसा, सम्पत्ति, धन सम्पत्तिबाट प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राख्छ। र यसले के कुरा गर्छ भने राज्य शक्ति धनको माध्यमबाट प्राप्त गर्न सकिन्छ भने धन, पैसा, मनी चाहिँ के को माध्यमबाट चाहिँ बचत गर्न सकिन्छ या चाहिँ प्राप्त गर्न सकिन्छ भन्दा व्यापार सरप्लसबाट। हाम्रो जुन चाहिँ छ नि व्यापार गर्छौँ र सरप्लसमा व्यापार गरिरहेछौँ भने व्यापार सरप्लस, व्यापार बचतबाट चाहिँ हामीले राज्य शक्ति प्राप्त गर्न सक्छौँ भन्ने कुरा यस अन्तर्गत, यो मर्केन्टलिजम अन्तर्गत हामीले बुझ्ने गर्दछौँ। र यसको कुरा चाहिँ अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा मेनली के हुन्छ भने विभिन्न जस्तो आफ्नो मुलुकमा सुन, चाँदी, गहनाहरू यस्तो बेचेर चाहिँ त्यस्तो उत्खनन गर्ने, बेचेर चाहिँ वेल्थ चाहिँ बनाउने र जो धनी छ त्यसको के हुन्छ त राजनीतिक शक्ति हुन्छ। सामान्य कुरा हाम्रै गाउँघरमा पनि जो धनी हुनुहुन्छ उहाँहरूलाई सबैले मान्ने गरेको हुन्छ। हामी यो अहिले अमेरिकालाई मानिरहेको छौँ, हामीले भारतलाई मानिरहेको छौँ, किन भन्दा हामीभन्दा कैयौँ गुणा चाहिँ के भन्नुहुन्छ त उहाँहरूको वेल्थ राम्रो छ, ऊ कन्ट्रीको वेल्थ राम्रो छ है। यसरी चाहिँ हामीले बुझ्छौँ यसलाई। त्यसपछि अर्को छ निरपेक्ष लाभ सिद्धान्त, एब्सोल्युट एडभान्टेज। यो चाहिँ एडम स्मिथले 1776 तिरबाट यो थ्योरी प्रचलनमा ल्याउनु भएको हो। अब उहाँले के भन्नुहुन्छ भने इफिसियन्सीको कुरा गर्नुहुन्छ है, इफिसियन्सीको कुरा गर्नुहुन्छ।
कम मूल्यमा धेरैभन्दा धेरै वस्तु उत्पादन गर्न सकेमा राम्रो व्यापार हुन्छ र कम मूल्यमा धेरैभन्दा धेरै वस्तु उत्पादन गर्न सकेमा चाहिँ बाहिर हामीले वस्तु निर्यात गर्न सक्छौँ है भनेर। अनि कम मूल्यमा धेरै वस्तु उत्पादन गर्ने, पर युनिट कस्ट कम हुन्छ र पर युनिट कस्ट कम भयो भने के हुन्छ त धेरैभन्दा धेरै वस्तुहरू बिक्री गर्न सकिन्छ भन्ने कुरा सिद्धान्त चाहिँ यो एब्सोल्युट एडभान्टेज सिद्धान्त हो। यो चाहिँ 1500 टु 1770 को कुरा भयो भने यो चाहिँ 1776 तिर बाट प्रचलनमा आएको कुरा हो है। त्यसपछि अब अर्को छ यो डेभिड रिकार्डोको कम्पेरिटिभ एडभान्टेज थ्योरी। यो कम्पेरिटिभ एडभान्टेज थ्योरी यो चाहिँ तुलनात्मक लाभ सिद्धान्त यो डेभिड रिकार्डोको हो। यसले चाहिँ के भन्छ भने व्यापार छ नि, व्यापार चाहिँ कम्पेरिटिभ कस्टको कस्ट बेनिफिटको आधारमा हुन्छ। कम्पेरिटिभ कस्ट बेनिफिट अर्थात् चाहिँ कम्पेरिटिभ एडभान्टेज भनेर पनि भन्न सक्छौँ, त्यसको आधारमा हुन्छ। र अपर्च्युनिटी कस्ट जसको कम छ, जसको कम अपर्च्युनिटी कस्ट छ त्यहाँनिर के हुन्छ त धेरै वस्तु उत्पादन गर्न सकिन्छ र राम्रो व्यापार गर्न सकिन्छ, वस्तु चाहिँ निर्यात गर्न सकिन्छ, विश्वभरि वस्तु तथा सेवाहरू प्रवाहलाई चाहिँ फ्लो गर्न सकिन्छ भन्ने कुरा चाहिँ कम्पेरिटिभ एडभान्टेज अन्तर्गत हामीले बुझ्न सक्छौँ। त्यसपछि चाहिँ हेक्सर ओलिन मोडेल, यसलाई चाहिँ हामीले एचओ थ्योरी या एचओ मोडेल भन्न पनि सक्छौँ, या यसलाई चाहिँ हामीले फ्याक्टर एन्डोमेन्ट मोडेल या फ्याक्टर एन्डोमेन्ट सिद्धान्त थ्योरी भन्न पनि सक्छौँ। र यो उपलब्धता सिद्धान्त हो नेपालीमा चाहिँ। र यो चाहिँ 1933 तिर यो जुन छ नि यो 1933 तिर बाट प्रचलित सिद्धान्त हो, 1933 एडीबाट। यसले चाहिँ के भन्छ भने फ्याक्टर अफ प्रोडक्सनको सप्लाई अवस्थाको सप्लाई सिचुएसन कस्तो छ त, जुन हाम्रो फ्याक्टर अफ प्रोडक्सन छ, फ्याक्टर अफ प्रोडक्सन भनेको हाम्रो क्यापिटल हुनसक्छ, हाम्रो लेबर हुनसक्छ, त्यो जुन लेबर क्यापिटल जस्तो फ्याक्टर अफ प्रोडक्सन जे जे कुराहरू छन् तिनीहरूको अवस्था चाहिँ कस्तो छ त, तिनीहरूको सप्लाई सिचुएसन कस्तो छ, त्यसको आधारमा चाहिँ के हुन्छ त वस्तु तथा सेवाको कस्ट डिटरमाइन हुन्छ। अब हाम्रो देशमा लेबर यदि सस्तो छ भने वस्तु कम मूल्यमा बन्छ, क्यापिटलको रेन्ट हामीले कस्ट तिर्नुपर्छ भने के अरे सरी कम लो तिर्नुपर्छ, लो पे गर्नुपर्छ भने वस्तु तथा सेवा कम मूल्यमा उत्पादन हुन्छ। जब कम लागतमा उत्पादन हुन्छ त्यति धेरै उत्पादन गर्न सकिन्छ र त्यति धेरै डिस्ट्रिब्युट गर्न सकिन्छ, बिक्री वितरण गर्न सकिन्छ हैन। यो खालको कुरा हो, बुझ्नु होला। एन्ड नेक्स्टमा छ प्रोडक्ट लाइफ साइकल थ्योरी। यसको कुरा एकदमै इन्ट्रेस्टिङ छ। यो प्रोडक्ट लाइफ साइकल थ्योरी यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यसले चाहिँ यो बुकरेङ इफेक्ट भन्ने छ एउटा। यो बुकरेङ इफेक्ट के हो, पहिला चाहिँ यो बुकरेङ इफेक्ट बुझेपछि त्यसपछि प्रोडक्ट लाइफ साइकल थ्योरी चाहिँ बुझिन्छ है। Not बुकरेङ, बुमरेङ इफेक्ट। अब हेर्नुहोस् है, यो बुमरेङ इफेक्ट भनेको कस्तो कुरा हो भने हामीले हाम्रो देशमा या विश्वको कुनै पनि मुलुकमा चाहिँ वस्तु उत्पादन गर्छ सुरुमा, जसले सुरुमा वस्तु उत्पादन गर्छ, सुरुमा वस्तु उत्पादन गर्दै गर्दा रिसर्च एन्ड डेभलपमेन्टमा, इनोभेसनमा ज्यादै खर्च हुने गर्छ र ज्यादै खर्च भइसकेपछि अनि एकदमै ठुलो ह्युज इन्भेस्टमेन्ट लगाएर एउटा नयाँ प्रोडक्ट के गर्छ त लन्च गर्छ, नयाँ प्रोडक्ट चाहिँ बेच्ने कार्य गर्छ। तर पछि पछि बिस्तारै गइसकेपछि अब कसरी कसरी हुँदो रहेछ भन्ने कुरा सबैले थाहा हुन्छ, अरू कन्ट्रीहरूलाई पनि थाहा हुन्छ र उनीहरूले अर्कोले गराइसकेको कुरा अर्कोले यसरी यसरी गर्नुपर्छ भनेर थाहा पाइसकेको पछि त्यो कुरा गराउन मात्रै कम मूल्यमा, कम लागतमा, कम कस्टमा चाहिँ त्यो प्रोडक्ट उनीहरूले के गर्छन् त उत्पादन गर्छन्। र सुरुमा जसले उत्पादन गरेको छ एकदमै हाई कस्टमा उत्पादन गर्छ। तपाईँले बुझ्नुहुन्छ कुनै पनि फोन सुरुमा आउँदाखेरि जति मूल्यमा आउँछ त्यसपछि बिस्तारै अर्को लटमा आउँदाखेरि त्यसको प्राइस घटेर आउँछ, फेरि आउँदाखेरि त्यसको प्राइस घटेर आउँछ, किनभने कम्पिटिसन बढ्छ, अर्कोले पनि उत्पादन गर्छ, ए यसमा चाहिँ यो खालको कुरा रहेछ र त्यो खालको कुरा चाहिँ हामीले राखिदिन्छौँ र त्यो प्रोडक्ट लन्च गर्छौँ भनेर अर्कोले पनि थाहा पाउँछ र त्यसै गरी वस्तु तथा सेवा उत्पादन हुन्छ। अनि सुरुमा जसले उत्पादन गरेर विश्व बजारमा चाहिँ वस्तु बेचिराखेको छ बिस्तारै उसको व्यापार के हुन्छ त साँगुरिँदै जान्छ र साँगुरिँदै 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 जान्छ अनि व्यापार चाहिँ कम हुँदै जान्छ। र अन्तिममा यस्तो अवस्था पनि आउँछ कि जस्तो मानव नेपालले कुनै एउटा वस्तु उत्पादन गरेको थियो र विश्व बजारमा बेचेको थियो, बिस्तारै बिस्तारै नेपालको प्रोडक्ट एकदमै महँगो भयो, बाहिर अरू देशहरूले सस्तोमा उत्पादन गर्दै र सस्तोमा बेचिरहेछन् भने एक दिन त्यस्तो आउँछ जुन दिन नेपालीले पनि बाहिरबाट ल्याएको वस्तु सस्तोमा पाउने, नेपालको वस्तु महँगोमा किन्नुपर्ने। त्यो अवस्थामा नेपाल स्वयंले के गर्नु पर्यो त आफूले आयात गर्नुपर्ने हुन्छ है, इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यही गुड्स जुन चाहिँ पहिला एक्सपोर्ट गरिरहेको थियो नि त्यही गुड्स इम्पोर्ट गर्नुपर्ने हुन्छ। आजको दिनमा पनि हामीले यसो कपडाहरू किन्न गयौँ, चिनी किन्न गयौँ या अरू कुनै पनि कुरा किन्न गयौँ भने यो नेपाली हो, यो चाहिँ अलिकति महँगो छ सर, चाइनिज हो यो चाहिँ सस्तो छ, इन्डियन हो सस्तो छ, या चाहिँ अर्को हो यसलाई चाहिँ 200 500 1000 रुपियाँ चाहिँ कम पर्छ भन्ने गरेको सुन्नमा पाउँछौँ। यस हो। यसलाई भन्छ हामीले बुमऱ्याङ इफेक्ट भनेर। र बुमऱ्याङ इफेक्टलाई नै प्रोडक्ट लाइफ साइकल थ्योरी हो। बिगिनिङमा मार्केटभरि एक्सपेन्सन हुन्छ, वर्ल्ड वाइड एक्सपेन्सन हुन्छ, बिस्तारै चाहिँ घट्दै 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 गएर आफू पनि एक्सपोर्ट गर्ने कन्ट्रीबाट इम्पोर्ट गर्ने कन्ट्रीमा कन्भर्ट हुन्छ भन्ने कुरा चाहिँ यो थ्योरीमा बुझ्नुपर्ने हो है। यसपछि अब न्यू ट्रेड थ्योरी छ। यो न्यू ट्रेड थ्योरी भनेको कस्तो कुरा, यसमा चाहिँ के भन्छ भने अब इन्टरनेसनल ट्रेडमा चाहिँ इकोनोमिज अफ स्केल र नेटवर्कलाई चाहिँ, नेटवर्क इफेक्टलाई चाहिँ हाइलाइट गर्ने र चाहिँ यसरी बिजनेस गर्ने। जस्तो इकोनोमिक्स अफ स्केल भनेको थोरै प्रोडक्सन गर्दा धेरै कस्ट लाग्छ, लार्ज स्केलमा प्रोडक्सन गर्ने, लार्ज स्केलमा प्रोडक्सन गर्दाखेरि जुन भेरिएबल कस्ट, जुन चाहिँ फिक्स्ड कस्ट छ, भेरिएबल कस्ट सेम भए तापनि फिक्स्ड कस्ट चाहिँ सबैमा सेग्रिगेट डिभाइड हुने हुनाले हाम्रो चाहिँ पर युनिट कस्ट कम हुन जान्छ अनि त्यसपछि धेरै उत्पादन गर्न सकिन्छ र धेरै ठाउँमा बिक्री वितरण गर्न सकिन्छ भन्ने कुरा हो। र अर्को लास्टमा एउटा छ थ्योरी चाहिँ यो पोर्टर्स डायमन्ड मोडेल। यो पोर्टर्स डायमन्ड मोडेल यसलाई चाहिँ हामीले भन्न सक्छौँ कि यो पोर्टर्सको डायमन्ड मोडेललाई Porter's theory of competitive advantage भनेर पनि भन्न सक्छौँ। अब यो पोर्टर्सको प्रतिस्पर्धी लाभको सिद्धान्त हो। यसमा के भन्छ भने कुनै पनि देशको उद्योगले चाहिँ चारवटा विशेषताहरूको संयुक्त प्रभावबाट काम गर्यो भने प्रतिस्पर्धात्मक लाभ हासिल गर्न सक्छन् भनेर भनिन्छ। र त्यो चारवटा विशेषता भनेको के हो भने एउटा चाहिँ डिमान्ड कन्डिसन है, एउटा डिमान्ड, त्यो फोरवटा विशेषता छ नि, एउटा चाहिँ डिमान्ड कन्डिसन, त्यसपछि अर्को फ्याक्ट्री इन्डोमेन्ट, त्यसै गरी अर्को चाहिँ रिलेटेड एन्ड सपोर्टिङ इन्डस्ट्रीहरू कस्तो छन् यिनी कुराहरू, त्यसपछि अर्को चाहिँ फर्मको स्ट्राटेजी, स्ट्रक्चर र रेभलरी, यिनी कुराहरूलाई चाहिँ यी चारवटा विषयवस्तुहरूलाई जसले चाहिँ धेरै महत्त्वको साथमा प्रभावकारिताको साथमा व्यवस्थापन गरेर अगाडि बढ्छ, प्रभावकारी तरिकाले सञ्चालन गर्दछ, उसको बिजनेस चाहिँ ऊ त्यो कन्ट्रीमा उसको बिजनेस चाहिँ राम्रो हुन्छ, कम्पिटेटिभ एडभान्टेज चाहिँ लग्न सक्छ भनेर चाहिँ हामीले बुझ्छौँ। र त्यसै गरी अब यहाँनिर हामीले इन्टरनेसनल इन्भेस्टमेन्टको थ्योरिजहरू हेर्छौँ। अहिले हामीले हेरिरहेका थियौँ इन्टरनेसनल ट्रेडको। अब इन्टरनेसनल इन्भेस्टमेन्टको थ्योरीमा एउटा फर्स्टमा छ ओली फ्रेमवर्क। यो ओली फ्रेमवर्कको ओ फ्रम ओनरसिप हो, ownership advantage, L from locational advantage and I from internalization advantage. यो कस्तो कुरा हो भने अब फर्स्टमा चाहिँ फ्रम कुरा गर्छौँ यो ओनरसिप एडभान्टेजको। ओनरसिप एडभान्टेज ओनरसिप यो कस्तो भने आफ्नो टेक्नोलोजी छ, ज्ञान छ, इकोनोमिक्स अफ स्केललाई ध्यान दियो भने र यसले चाहिँ मोनोपोलिस्ट लाभ लग्न सक्यो भने चाहिँ ओलिगोपोलिस्टिक लाभ लग्न सक्यो भने चाहिँ के हुन्छ त भन्दा आफूले फाइदा प्रोफिटमा रहेर बिजनेस गर्न सक्छ। इन्टरनेसनल इन्भेस्टमेन्ट गर्दै गर्दा त्यहाँबाट चाहिँ राम्रो मुनाफा आर्जन गर्न सक्छ भन्ने कुरा हो ओनरसिप एडभान्टेजमा। अब जस्तो मेरो टेक्नोलोजी, अब एउटा सामान्य कुरा गरौँ न, विन्डोजको ओनरसिप चाहिँ अब जस्तो यो चाहिँ माइक्रोसफ्टसँग छ भने अब माइक्रोसफ्टले चाहिँ त्यसलाई त्यसको स्वामित्व त माइक्रोसफ्टसँग भयो, त्यसलाई विश्व बजारमा बेच्ने भयो, अनि या चाहिँ अब त्यसपछि त्यहाँबाट रिटर्न राम्रो आउने भयो हैन। यसरी चाहिँ यो एकाधिकारवादी लाभ हुन्छ भन्ने कुरा हो है। र अर्को चाहिँ अब लोकेसन एडभान्टेज। लोकेसन एडभान्टेज भनेको कस्तो भने विभिन्न कारणमा आफ्नो उत्पादन सुविधाको कारणको आधारमा चाहिँ उपलब्धताको कारणले चाहिँ विदेशमा लगानी गर्दा मुनाफा बढी हुन सक्छ। जस्तो कि अब विदेशमा राजनीतिक, आर्थिक, प्राकृतिक कारणहरू हुनको अवस्थाले तिनी कारणहरूले चाहिँ कुनै देशमा लगानी गर्दा धेरै मुनाफा हुन सक्छ। त्यस्तो अवस्थामा बाहिर लगानी गरेर पनि मुनाफा गर्नु पर्यो हैन। अर्को छ आन्तरिकरण, इन्टरनलाइजेसन। यो इन्टरनलाइजेसन भनेको कस्तो भने आफ्नो फ्रेन्चाइजी हुनसक्छ, आफ्नो चाहिँ इजाजत पत्र हुनसक्छ, यसलाई चाहिँ विदेशमा निर्यात गरेर त्यो फ्रेन्चाइजी बेचेर पनि पैसा टन्नै कमाउन सक्छन् है। यस्तो कुरा हो। यसलाई चाहिँ हामीले यसलाई डन्निङ इलेक्ट्रोनिक मोडेल भन्ने भन्न सक्छौँ र यसैलाई चाहिँ ओली फ्रेमवर्क भनेर पनि भन्न सक्छौँ। र यसै गरी अब चाहिँ इन्टरनलाइजेसन थ्योरी भनेको कस्तो कुरा हो भने अब चाहिँ हामीले बाहिर राम्रो प्रविधि भएको अनि राम्रो चाहिँ ज्ञान भएको, सिप भएको, बौद्धिक सम्पत्ति चाहिँ राम्रो भएको विदेशी सहायक विदेशी लगानीलाई यहाँभित्र पनि या यहाँको कम्पनीलाई चाहिँ बाहिर लग्ने, एउटा मुलुककोलाई अर्को मुलुकमा चाहिँ के गर्ने त त्यसलाई चाहिँ सहायक कम्पनीको रूपमा हस्तान्तरण गर्ने कार्य गरेर अब त्यहाँबाट धेरैभन्दा धेरै लाभ प्राप्त गर्नु, त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै प्रतिफल, उच्च प्रतिफल प्राप्त गर्नु, लगानी थोरै भए तापनि प्रतिफल उच्च प्राप्त गर्नु चाहिँ यो इन्टरनलाइजेसन थ्योरी अन्तर्गत पर्छ। र यसमा अरू थ्योरीको कुरा गर्दा क्लासिकल थ्योरी छ। क्लासिकल थ्योरी तपाईँले टिप्न सक्नुहुन्छ। क्लासिकल थ्योरी भनेको कस्तो हो भने जहाँ लगानी गर्दा चाहिँ हामीले धेरै रिटर्न पाउँछौँ त्यहीँ लगानी गर्ने, जहाँ चाहिँ हामीले चाहिँ लगानी गर्दा धेरै रिटर्न पाउँछौँ त्यही लगानी गर्ने। मानौँ भारतमा 12% छ इन रिटर्न रेट, नेपालमा 10% छ भने भारतमा लगानी गर्ने, हैन? यसरी चाहिँ हामीले कुरा गर्ने। र अर्को चाहिँ कन्टेम्पोरेरी थ्योरी छ। कन्टेम्पोरेरी थ्योरी समकालीन थ्योरी पनि भन्न सक्छौँ। यसमा चाहिँ हामीले अब लगभग पूर्ण प्रतिस्पर्धाको अवस्थामा प्रत्यक्ष वैदेशिक लगानी चाहिँ हुँदैन। त्यसो भएको कारणले मार्केट इम्पर्फेक्सन या चाहिँ बजार अपूर्ण सिद्ध भएको अवस्थामा हामीले लगानी गर्छौँ। यस्तोमा चाहिँ विभिन्न खालको आर्थिक, प्राविधिक, मार्केटिङ जस्ता विभिन्न खालको यिनी विभिन्न अवयवहरूमा विभिन्न चाहिँ फ्याक्टरहरूमा अध्ययन गरेर चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँबाट चाहिँ हामीले कसरी चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम लाभ प्राप्त गर्न सक्छौँ त भनेर त्यसको स्टडी गरेर इन्भेस्टमेन्ट गर्ने कुरा चाहिँ समकालीन सिद्धान्त हो। र अरू कुराहरू पनि यहाँनिर केही चाहिँ मैले यहाँनिर राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर अरू थ्योरीहरू को बारेमा पनि कुराहरू राखिएको छ, हेर्न सक्नुहुन्छ। र अब चाहिँ यसको इम्प्लिकेसन के छ त इन्टरनेसनल ट्रेडको चाहिँ, इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट थ्योरिजको चाहिँ इम्प्लिकेसन कस्तो छ भन्दाखेरि यसलाई स्ट्राटेजिक डिसिजन मेकिङमा, पोलिसी फर्मुलेसनमा, ग्लोबल भ्यालु चेन डेभलपमेन्टमा, इन्भेस्टमेन्ट डिसिजन लगाउनुको लागि र इकोनोमिक डिप्लोमेसीको लागि यो इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट थ्योरीहरूको प्रयोग छ। अब यसपछि हामीले अर्को कुरा गर्छौँ, ग्लोबल ट्रेडको चाहिँ एक्जिस्टिङ स्ट्याटस के हो त, जस्तो यसको भोल्युम कस्तो छ, यसको डिरेक्सन कस्तो छ भनेपछि भोल्युममा हामीले डेटाको कुरा गर्ने हो। अब डेटा अहिले यहाँनिर मैले प्रेजेन्ट गरेको छैन, डेटा तपाईँले आफूले यसो सर्च गर्न सक्नुहुन्छ। ग्लोबल ट्रेडको भोल्युम चाहिँ यसको एकदमै कन्सिस्टेन्ट ग्रोथ भइराखेको थियो, तर पछाडि चाहिँ यो कोभिड-19 पेन्डेमिक पछाडि अलिकति चाहिँ च्यालेन्जेस आएको हो है। जस्तो विभिन्न खालको ट्रेड वार हुनसक्छ, अनि त्यसपछि विभिन्न खालको प्रोटेक्सनिजमहरू हुनसक्छ, या चाहिँ यस्तै अब कोभिड जस्तो विभिन्न खालको समस्याहरू आउन सक्छ। यिनीहरूले केही च्यालेन्ज त सिर्जना गर्छ नै। यद्यपि हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भने ग्लोबलाइजेसन, टेक्नोलोजिकल एडभान्समेन्ट र इमर्जिङ मार्केटको राइज हुने कुराले चाहिँ ग्लोबल ट्रेडको भोल्युमलाई चाहिँ एकदम एक्सपान्सन गरेको छ, राम्रो ग्रोथ भइरहेको छ भनेर हामीले हेर्छौँ। र ट्रेड डिरेक्सनको कुरा गर्दा, व्यापारको दिशाको कुरा गर्दा नर्थ नर्थ ट्रेड छ, नर्थ साउथ ट्रेड र साउथ साउथ ट्रेड गरेर हामीले यसलाई तीन तरिकाले हेर्न सक्छौँ है। अब जस्तो नर्थ नर्थ ट्रेडमा चाहिँ डेभलप्ड कन्ट्रीहरू बिचमा हुने ट्रेडलाई चाहिँ हामीले नर्थ नर्थ ट्रेड भन्छौँ। यसमा चाहिँ highly value of good and सर्भिसेसहरूको trade हुने हो। र नर्थ नर्थ साउथ ट्रेड भनेको चाहिँ डेभलप एन्ड डेभलपिङ कन्ट्रीहरू बिचमा हुने ट्रेड हो। यसमा चाहिँ कस्तो हुन्छ भने विभिन्न खालको र मटेरियलहरू हुनसक्छ। यो र मटेरियलहरू चाहिँ साउथबाट, फिनिस गुड्स चाहिँ नर्थबाट चाहिँ ट्रेड हुने कार्य हो। जस्तो अब र मटेरियलहरू साउथतिरबाट आउने अनि फिनिस गुड्स चाहिँ नर्थतिरबाट आउने, यो खालको चाहिँ के हो त भन्दाखेरि ट्रेडलाई नर्थ साउथ ट्रेड भन्छौँ। डेभलप्ड एन्ड डेभलपिङ कन्ट्रीमा आउने हो। साउथ साउथ ट्रेडमा चाहिँ अब यिनीहरू चाहिँ डेभलपिङ कन्ट्रीहरूको बिचमा हुने ट्रेडलाई चाहिँ हामीले साउथ साउथ ट्रेड भन्छौँ। अब यसले चाहिँ जस्तो खालको यो रिजनल ट्रेड एग्रिमेन्टहरू इकोनोमिक ग्रोथको लागि र साउथको इकोनोमिक ग्रोथको लागि गरिने ट्रेडलाई चाहिँ हामीले साउथ साउथ ट्रेड भनेर बुझ्ने गर्छौँ। अब यहाँनिर हाम्रो चाहिँ जुन ग्लोबल ट्रेडमा छ, ग्लोबल ट्रेडको की प्लेयर्सहरू को को हुन् त? ग्लोबल ट्रेड्सको की प्लेयर्सहरूमा United State, China, EU, Japan हैन। त्यसपछि चाहिँ अब यसरी हेर्न सक्छौँ, जापानमा चाहिँ ग्लोबल ट्रेडको डोमिनेन्ट चाहिँ कन्ट्री नै हो। अब यसै गरी चाइनाले पनि एकदमै ग्लोबल ट्रेडको पावर हाउसको रूपमा चाहिँ इस्टाब्लिस्ड भइराखेको छ भनेर हामीले बुझ्छौँ। नेपालको फरेन ट्रेड कस्तो छ त भन्दाखेरि अब यो कुरामा धेरै मैले चर्चा गर्नु आवश्यक छैन। नेपालको फरेन ट्रेडमा के के विषयवस्तुहरूमा चर्चा गर्नुहोला भन्ने कुरा चाहिँ म भन्छु। एक्सपोर्टको कुरा गर्ने, नेपालको एक्सपोर्ट कस्तो छ? अब टेक्सटाइल, गार्मेन्ट, कार्पेट, एग्रिकल्चरल प्रोडक्टहरू एक्सपोर्ट भइरहेछ, त्यो पनि केही थोरै अलिकति कुराहरू मात्रै, केही सर्टेन पर्सेन्टेज मात्रै हो। इम्पोर्टमा चाहिँ अब धेरैभन्दा धेरै कुराहरू जस्तो हेभिली छ यो चाहिँ इम्पोर्ट कि इनर्जी, मेसिनरीहरू, कन्ज्युमर गुड्सहरू, यसले गर्दाखेरि के गरिरहेछ त ट्रेड डेफिसिट भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। र हाम्रो चाहिँ हाई इम्पोर्ट डिपेन्डेन्सी छ, यो चाहिँ अब यसलाई चाहिँ एक्सपोर्ट लो छ अब, तर इम्पोर्ट चाहिँ एकदमै हाई छ। अब ट्रेड पार्टनरमा नेपालको सबैभन्दा ठुलो ट्रेड पार्टनर इन्डिया हो। इन्डियामा करिब 60% अराउन्ड एप्रोक्स 60% जति कारोबार इन्डियाबाट हुन्छ भने 16.67 or something percentage चाहिँ चाइनाबाट हुन्छ। त्यसपछि अरू चाहिँ विभिन्न खालको अरू कन्ट्रीबाट हुन्छ है। त्यो भएर India is Nepal largest trade partner followed by China भनेको चाइना चाहिँ दोस्रो हो है। त्यसपछि युनाइटेड स्टेट, युरोपियन युनियन, त्यो अरू अरू कन्ट्रीहरूबाट पनि आउँछ। र अब च्यालेन्जेस के छ त नेपालको फरेन ट्रेडमा भन्दाखेरि नेपालको चाहिँ इनएडिक्वेट इन्फ्रास्ट्रक्चर छैन र ट्रान्सपोर्टेसन कस्ट एकदमै हाइली छ। हाम्रो जुम्लामा फलेको स्याउ काठमाडौँमा आएर बेच्दाखेरि त्यो चाहिँ एकदमै कस्टली हुन्छ। त्यो यहाँ ल्याएर 500 रुपियाँ किलो स्याउ कसले खान्छ, सक्दैन त्यो बेच्न त्यसरी है। र पोलिटिकल इन्स्टेबिलिटी छ। यो पोलिटिकल इन्स्टेबिलिटी भन्ने कुरा पनि यसमा मैले चर्चा गर्नु आवश्यक छैन। त्यसपछि अर्को कुरा छ इन्टरनेसनल मार्केटमा लिमिटेड एक्सेस छ। हामीले आफ्नो देशकोमा उत्पादन गरेको कुरा त्यति सहजै बाहिर लगेर बेच्न सक्ने अवस्था छैन। र अरू कुरा चाहिँ अब यो ट्रेडलाई चाहिँ इन्टरनेसनल ट्रेडलाई अब राम्रो गराउनको लागि खासै कसैले त्यति धेरै इफोर्ट गराएको पाइँदैन र प्रतिस्पर्धात्मक बजार छ, अलि हुनुपर्ने जति भइरहेको छैन भन्ने कुरा हो है। ल, यद्यपि हुँदै नभएको अनि खराबै भएको चाहिँ होइन। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको कस्तो हो र पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको कस्तो हो र यसको चाहिँ ग्लोबल यो करेन्ट स्ट्याटस कस्तो छ, ग्लोबल ट्रेन्ड कस्तो छ, यो कुरालाई हामीले हेर्छौँ। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पहिला डेफिनेसन बुझौँ। यो कस्तो भने विभिन्न खालको फ्याक्ट्रीहरू, ल्यान्डहरू, मेसिनहरू चाहिँ फरेन कन्ट्रीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने कुरा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो। यसले चाहिँ इकोनोमिक ग्रोथमा चाहिँ ग्रोथको यो की ड्राइभर हो, त्यति कुरा बुझ्ने हो। पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको चाहिँ हामीले फाइनेन्सियल एसेट्सहरू, स्टकहरू, बोन्डहरू चाहिँ फरेन कन्ट्रीहरूमा हामीले त्यो गर्छौँ भने, त्यसमा लगानी गर्छौँ भने त्यसले पोर्टफोलियो इन्भेस्टमेन्ट भन्ने हो। एफडिआई मिन्स यहाँनिर फिजिकल एसेट्समा हुने भयो। अब फाइनेन्सियल एसेट्सलाई चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्ट भन्ने हो, कुरा त्यति हो। र अब यसको चाहिँ अब यहाँनिर फिजिकल एसेट्समा गरेको लगानी त्यति चाहिँ के लिक्विड फर्ममा हुँदैन, या चाहिँ त्यो चाहिँ तत्काल चाहिँ बेच्छौँ र पैसा पाउँछौँ भने अलिकति टेक्स मोर टाइम, तर पोर्टफोलियो इन्भेस्टमेन्टमा चाहिँ पैसा ठ्याक्क लगानी ठ्याक्क सेल्स गरिन्छ, ठ्याक्क पाइन्छ। नेपालमा भन्दा अझ विदेशमा चाहिँ स्टकहरू बेच्यो भने, सेक्युरिटीहरू बेच्यो भने अझै नेपालको त अब अलिकति समय लाग्छ, त्यति पनि लाग्दैन, छिट्टै पैसा आइहाल्छ। अब यसको ग्लोबल ट्रेन्ड कस्तो छ भने एफडिआईको ग्लोबल ट्रेन्ड चाहिँ एफडिआई अब फ्लक्चुएट त भइरहेको छ, किनभने यो पुरै ग्लोबल्ली चाहिँ इकोनोमिक अनसर्टेनिटी आएको छ, यो जियो पोलिटिकल टेन्सन्सहरूको कारणले या अरू ग्लोबल सप्लाई चेन्जमा चेन्जहरू चाहिँ सिफ्ट भइरहेको कारणले एफडिआई चाहिँ फ्लक्चुएट भइरहेको देख्न सकिन्छ। त्यसपछि अब ग्लोबल कन्ट्रीहरू जस्तो युएस, युरोपियन युनियन र यिनीहरूको चाहिँ एफडिआईमा टप रेसिपिएन्ट्सहरू यिनीहरू हुन्। यिनीहरू जुन कन्ट्रीको नाम अहिले भने यिनीहरूमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले, लगानीकर्ताहरूले लगानी गर्न चाहनु भएको छ। अब China, India, South East Asia यिनीहरू पनि अब बिस्तारै एट्र्याक्टिभ डेस्टिनेसनको रूपमा उदाएका छन्। अब चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्टको कुरा गर्दा चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्ट चाहिँ ग्लोबल फाइनेन्सियल मार्केटसँग प्रभावित छ, इन्फ्लुएन्स छ। जस्तै यसले चाहिँ अब इन्ट्रेस्ट रेट चाहिँ डेभलपिङ कन्ट्री, डेभलप्ड कन्ट्रीहरूमा उनीहरूको क्यापिटल फ्लोको अवस्था कस्तो छ यसलाई हेरेर, इमर्जिङ मार्केटको अवस्था हेरेर चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन भइरहेछ। अब यसरी चाहिँ हामीले पोर्टफोलियो इन्भेस्टमेन्ट र अब एफडिआईको कुरामा अलिकति ग्लोबल ट्रेन्ड हेर्न सक्छौँ। नेपालको लागि एफडिआई भनेको चाहिँ नेपालमा एट्र्याक्ट गर्न सक्नुपर्ने हो, तर सकिएको छैन क्लाइमेटको कारणले र अफरिङ इन्सेन्टिभ्स र बाइलेटरल इन्भेस्टमेन्ट टेरिटरिज यिनीहरू यस्तो यस्तो छ, यसरी यसरी लगानी गर्नुहोस्। हामीले चाहिँ अब यो क्लाइमेटको अवस्था यस्तो छ अनि हाम्रो देशमा लगानी गर्ने वातावरण यो यो छ, यस्तो यस्तो गऱ्यो भने हामीले तपाईँले यो यो शीर्षकमा लगानी गर्नुभयो भने यो यो यति यति इन्सेन्टिभ्स दिन सक्छौँ, यसको सर्टेन पर्सेन्टेज हामी लगानी गर्छौँ, सर्टेन तपाईँले लगानी गर्नुहोस्, सेक्युरिटी हामी लग्छौँ भनेर अब हामीले गर्नुपर्ने हो। अब यद्यपि हामीले गर्न सकिरहेछौँ या छैनौँ त्यो तपाईँलाई थाहा छ। अब यहाँनिर यिनी चाहिँ अवसरको कुरा थियो भने पोलिटिकल इन्स्टेबिलिटी छ, रेगुलेटरी हर्डल्सहरू, इन्फ्रास्ट्रक्चरको ग्याप, यिनी कुराहरू समस्या छ। अब मैले क्लास गर्दाखेरि लाइन नभएको कारणले क्लास रोक्नु परेको थियो कति दिन अलिकति समय पहिला। अब भनेपछि यो यस्तो खाले सामान्य कुरा अब होइन, यस्तोमा त समस्या छ भने अब ठुलो समस्याहरू, जटिल समस्याहरू कति छन् कति। अब एफडिआई एन्ड मल्टिनेसनल, एफडिआई र मल्टिनेसनलमा मल्टिनेसनलको रोल के छ त भनेर हामीले हेर्न सक्छौँ। मल्टिनेसनल मिन्स मल्टिनेसनल कर्पोरेसनको कुरा गर्ने हो। मल्टिनेसनल कर्पोरेसनहरूले चाहिँ अब एफडिआईमा के गर्ने भने त्यसको अपर्च्युनिटीहरू के छ, रिसोर्सहरू एक्सेस गराउने र ग्लोबल यो चाहिँ कम्पिटिसनलाई चाहिँ के गर्ने त इन्हान्स गर्ने कार्य चाहिँ मल्टिनेसनल कर्पोरेसनहरूले गर्ने हो। एफडिआईको इम्प्याक्ट के हुन्छ त? एफडिआईको इम्प्याक्ट भनेको चाहिँ इकोनोमिक ग्रोथ हो, मार्केट एक्सेस र चाहिँ च्यालेन्जेस, तिनवटा कुरामा हामीले एफडिआईको इम्प्याक्टलाई हेर्न सक्छौँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको। अब इकोनोमिक ग्रोथ चाहिँ कस्तो हुन्छ भने यसले जब क्रिएट गर्छ, ट्रान्सफर टेक्नोलोजी ट्रान्सफर गर्छ र प्रोडक्टिभिटी इन्हान्स गर्छ। यसको माध्यमबाट एफडिआई चाहिँ के अरे इकोनोमिक ग्रोथ हुन्छ एफडिआईले। मार्केट एक्सेस चाहिँ लोकल कम्पनीमा चाहिँ बाहिर इन्टरनेसनल मार्केटको एक्सेस रहन्छ, ग्लोबल भ्यालु चेन चाहिँ डेभलप हुन्छ, सप्लाई चेन। त्यसपछि मार्केट चाहिँ एक ठाउँको मार्केट धेरै ठाउँमा विभाजन भयो र च्यालेन्जेसहरू थप्छ। अब जस्तो जब च्यालेन्जेस हुन्छ त्यसपछि चाहिँ फर्मले, अर्गनाइजेसनले राम्रो काम गर्छ, राम्रो पर्फर्मेन्स गर्छ, क्वालिटी प्रोडक्टहरू सेल गर्न सक्छ। त्यो कुरा हो। फरेन फर्महरूले चाहिँ र राम्रो प्रफिट कमाइदिन्छ, त्यसपछि राम्रो पोटेन्सियलको साथमा आएर चाहिँ काम गर्छ, रिसोर्स एन्ड लेबरहरूलाई चाहिँ एकदमै क्वालिटी रिसोर्स, क्वालिटी लेबरहरू युज गर्छ। त्यो अनि सो अब क्वालिटी प्रोडक्ट हुनु पर्यो, कम्पिटिसन च्यालेन्जेस भयो। अब हाम्रो contemporary issue in international trade, FDI and multinational companies भनेर यो सबैको इस्युहरू उस्तै उस्तै हो। अब हाम्रो के छ भने अब अहिलेको अवस्थामा यो ग्लोबल्लीको कुरा हो है, ग्लोबल्लीको कुरा, नट नेपालको कुरा मात्रै। फेरि contemporary issue in international trade, FDI and multinational companies भनेको ग्लोबल्लीकै कुरा हो। अब यहाँनिर ट्रेड वार र यो प्रोटेक्टियोनिजम, अब यो कस्तो भने विश्वमा चाहिँ जुन चाहिँ झगडा, यो वारहरू चल्ने कुरा, व्यापारको फेरि कुरा फेरि अर्कै नबुझ्दैन होला, व्यापारको जुन वार चल्ने कुरा, अनि चाहिँ यसले एउटाले डाउन गर्ने, अर्कोलाई यो गर्ने ऊ गर्ने होइन, यस्तो खालको कुराहरू। अब यो चाइनाले जुन वस्तु अर्को कन्ट्रीले उत्पादन गर्छ सेम फिचर्सको सेम क्वालिटीको चिप प्रोडक्ट गराएर बेचिदिन्छ। चिप मिन्स के को मामलामा त मूल्यको मामलामा है, कम मूल्यमा त्योभन्दा र झन् क्वालिटी प्रोडक्ट गराएर बेचिदिन सक्छ। त्यो यस्तो खालको छ। यसले चाहिँ वार भनेको ट्रेड वार भइरहेछ, यसले चाहिँ कन्ज्युमरलाई फाइदा हुन्छ। त्यसै गरी Sustainability and corporate social responsibility, अब बिस्तारै चाहिँ के छ भने निरन्तर टिकिरहन गाह्रो छ। अब नयाँ आउँछ, अहिले आजबाट भोलि बिहानसम्म उठ्ने बेलासम्म नयाँ कुरा अध्ययन गरेर अर्कोले चाहिँ आफूलाई उछिन्छ कि भन्ने कुरामा आइडिया नलगाएसम्म सस्टेनेबल हुन सकिने छैन। कन्ज्युमर सोसियल यो चाहिँ अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ ध्यान दिनु नै परिहाल्यो, किनभने अहिलेको समयमा आइसकेपछि कन्ज्युमरहरू एकदमै चलाक हुनुहुन्छ, टाँठो हुनुहुन्छ, बाठो हुनुहुन्छ। र अब बिस्तारै डिजिटल इकोनोमी र इ कमर्सको चाहिँ कुरा अगाडि आइराखेको र यसले चाहिँ हाम्रो बिजनेसलाई ट्रान्सफर्म गरिराखेको अवस्था छ। यसले न्यू टेक्नोलोजीहरू, न्यू चाहिँ रेगुलेटरी इन्भाइरोमेन्टहरूलाई चाहिँ जसले एडप्ट गरेर अगाडि बढ्छ ऊ मात्रै सक्सेस, ऊ त्यो कम्पनी मात्रै सक्सेस हुनेवाला छ। अब अर्को चाहिँ ग्लोबल सप्लाई चेन डिस्क्रिप्सन, यो कस्तो भने केही भइपरि आयो जस्तो कोभिड-19 पेन्डेमिक जस्तो, अनि यसले चाहिँ के गर्छ भने ग्लोबल सप्लाई चेनलाई नै यो डिस्ट्रप्सन गर्छ कि डिस्टर्ब गरिदिन्छ, यसले चाहिँ अवरोध सिर्जना गर्छ। अब यस्तो खालको कुराहरू छ। अब यसलाई चाहिँ सबै मिलेर चाहिँ के गर्नु पर्यो त, व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो। र इमर्जिङ मार्केटमा इन्भेस्टमेन्ट बढिरहेछ। इमर्जिङ मार्केट भनेको जस्तो अब हाम्रो यो विभिन्न खालको इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटीलाई, यो चाहिँ पोलिटिकल इन्स्टेबिलिटीलाई, करेन्सी फ्लक्चुएसनलाई, रेगुलेटरी च्यालेन्जेसहरूलाई न्यूनीकरण गरेर चाहिँ अब यसलाई चाहिँ इमर्जिङ मार्केटलाई चाहिँ मा गर्ने इन्भेस्टमेन्ट बढाउनुपर्छ भनेर भनिएको देख्न पाइन्छ र प्र्याक्टिसमा पनि त्यो बढ्दै गइराखेको छ, इन्क्रिजिङ ट्रेन्डमा छ। ल यति कुराहरू हामीले अध्ययन गऱ्यौँ। अब नेक्स्ट एपिसोडमा चाहिँ हामीले MBS third semester इन्टरनेसनल बिजनेसको युनिट 3 अध्ययन गर्नेछौँ। अब यसको यो जुन फाइल PDF print यो देखाइएको छ, यसलाई तपाईले प्रिन्ट गरेर अध्ययन गर्न पनि सक्नुहुन्छ। यही भिडियोको डिस्क्रिप्सनमा यो फाइल तपाईले पाउनुहुनेछ। Thank you for today. This much for today. Have a great time. Bye bye.